भारतको अघोषित नाकाबन्दी तथा तराईमा जारी आन्दोलनका कारण कच्चा पदार्थ आयात र निर्मित सामग्रीहरू बजारसम्म पुर्याउन नसक्दा कोशी पहाडका धनकुटा सहित भोजपुर, तेह्रथुम तथा शंखसभा जिल्लामा सञ्चालित साना घरेलु उद्योग धराशायी बन्दै गएका छन्। थोरै थोरै लगानी गरी स्थानीयले जीविकोपार्जनको माध्यम बनाएका यस्ता उद्योग अधिकांश कच्चा पदार्थ अभावमै बन्द हुने अवस्थामा पुगेका छन्। ढाका कपडा उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ अभावका कारण गत साउन यता उद्योगको आयात र निर्यात पूर्ण रूपमा ठप्प भएको धनकुटाका ढाका कपडा उद्योगका सञ्चालक धनबहादुर खड्का बताउनुहुन्छ।
साउनभन्दा पछाडि हाम्रो यो दसैँ तिहारमा असाध्यै ढाकाको व्यवसाय राम्रो फस्टाइने हो। सधैँ गत सालतिर योभन्दा अगाडि धेरै वर्षदेखि यो फस्टाइराखेको हो। तर अहिले आएर चाहिँ जब नाकाबन्दी, तराईमा नाकाबन्दी सुरु भयो, इन्डियाले नाकाबन्दी लगायो, त्यहाँभन्दा पछाडि आउनुपर्ने कच्चा पदार्थहरू जति सबै बोर्डरमा रोकियो। अहिले सबै ढाका उद्योगहरू, म मात्रै होइन, म जस्ता सम्पूर्ण ढाका उद्यमीहरू अहिले कच्चा पदार्थको अभावमा सबै शून्य भइसकेको छ। आयात निर्यात कुनै पनि छैन। जानुपर्ने काठमाडौँ, पोखरा, दार्जिलिङ सामानहरू जानुपर्ने त्यो पनि जान सकिरहेको छैन। अहिले रहिरहेको छ, त्यत्तिकै थन्किरहेको छ केही भएको सामानहरू पनि। र उत्पादन गर्नका लागि जुन मजदुरहरू छन्, मजदुरहरूलाई कच्चा पदार्थ नभएर चाहिँ उहाँहरूलाई बिदा गरेर अहिले घर पठाउनु पर्ने अवस्था छ। अहिले साह्रै नाजुक अवस्थामा हामी ढाका उद्यमीहरू पुगेका छौँ।
यता दुग्धजन्य उद्योगको पनि अवस्था उस्तै छ। विभिन्न दुग्धजन्य परिकार बन्दका कारण बिक्री नभई व्यापारमा पूर्ण रूपमा गिरावट आउँदा व्यवसाय नै सञ्चालन गर्न निकै गाह्रो पर्ने गरेको स्थानीय निशान डेरीका सञ्चालक लेखनाथ रिजाल बताउनुहुन्छ।
दैनिक पहिले पहिले अब नाकाबन्दी नहुँदाखेरि सरदर अब धनकुटा बजारलाई हेर्दाखेरि 40-45 हजारको कारोबार गरिन्थ्यो। अहिले अब त्यो घटेर लगभग 20-25 हजारमा झरेको छ। पर्दा अहिले अब हाम्रो कारोबारै अब 50% भन्दा तल झरिसकेको छ, व्यापारै खस्किसकेको छ। त्यो भएर अब अहिले लगभग हामी नै चल्ने अवस्थामा छैनौँ। त्यो भएर जेनतेन अहिले कर्मचारी चलिरहेका छन्। अब यत्तिकै रह्यो भनेदेखि नाजुक छ अवस्था।
पूर्वी पहाडमा ढाका कपडा र दुग्धजन्य उद्योगमा मात्र नभई बिस्कुट, छाला जुत्ता, खुकुरी, काष्ठकला लगायतका करिब 2000 उद्योगमा 1 अर्बको लगानी नागेको छ। तर सबैको अवस्था उस्तै रहेको घरेलु तथा साना उद्योग विकास समिति धनकुटाले जनाएको छ। यी उद्योगबाट हजारौंले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगार पाएका छन्। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।